सर नमस्कार।
नमस्कार।
हजुरलाई के समस्या भएर आउनुभएको थियो?
मेरो हार्टको प्रब्लम थियो।
हार्टको, मुटुको के हुन्थ्यो नि मुटुमा?
मुटुको। मुटुको मेरो ब्लकेज थियो।
ब्लकेज थियो। ओहो, अरू?
ब्लकेज थियो। अरू मेरो घुँडा दुख्ने, सुगरको प्रब्लम,
घुँडा दुख्थ्यो, अरू? सुगर, अरू के के थियो?
Blood pressure.
Blood pressure थियो। कति समयदेखि थियो मुटुको समस्याहरू? कतिदेखि कति समयदेखि थियो?
मेरो 50-50 अर 15 थियो।
होइन, कति समयदेखि यो समस्याहरू थियो?
समय त मेरो 2 साल भएको थियो, 2 साल भयो, 2 वर्ष भयो।
2 वर्ष भएको थियो है। अनि अहिले कस्तो छ नि यी सबै ठाउँहरूमा?
अहिले चाहिँ म मजाले, पहिला उकालो हिँड्नु सक्दैन, अहिले चाहिँ म मजाले पावरफुल 2 किलोमिटर चाहिँ म आरामले हिँड्छु।
घुँडा चाहिँ सन्चो भयो?
हजुर, घुँडा पनि
पहिला के गर्न मिल्थेन? यसो गर्न मिल्थेन पहिला?
हजुर यस्तो खुम्चाउनु सक्दिनँ थियो।
अहिले बस्न सक्नुहुन्छ?
अहिले त
धेरै राम्रो, दुखेको छैन है? राम्रो कुरा। कति दिन आउनुभयो हजुर यहाँ?
म 5 दिन आजदेखि छु, अब घरमा गर्छु म।
5 दिन। आजबाट छुट्टी भयो। आजबाट घरमा गएर पनि घरमा के ल्याउनुपर्छ केही दिन, हामीले सिकाउँछौँ।
हजुर,
सजिलो छ, त्यस्तो गाह्रो छैन। कन्फ्युजन केही भयो, जान्नु भएन भने हामी छौँ है, हामीलाई सोध्नुहोस्, उल्टापाल्टा नलगाउनु होला।
हवस्, हजुर।
अनि यहाँ उपचार, अनि हजुरको मुटु कस्तो छ? मुटु भन्नुभयो नि,
अहिले हार्टलाई मेरो एकदम आराम छ, एकदम आराम महसुस छ।
आराम महसुस भएको छ भित्रबाट? धेरै राम्रो कुरा। हजुरको उपचार हुँदाखेरि औषधिको प्रयोग भएन यहाँ,
औषधि मैले खानु परेन, खालि यो
सबै चुम्बकबाट मात्रै भयो। हातमा लगाएको यिनै चुम्बक हो, देखाइदिनुहोस् न।
म्याग्नेट थेरापी मात्रै भयो।
यही चुम्बकले हजुरलाई सन्चो बनाएको छ।
हजुर, सन्चो।
शरीरको कुनै पनि ठाउँमा अन्त चुम्बक लगाएको छैन, यही औँलामा मात्रै हो।
यही औँलामा मात्रै हो।
पैसा धेरै खर्च भयो कि नै?
पैसा धेरै भएन, फिस पहिला 500 रुपियाँ, त्यहाँबाट डेलीको 200, 200 रुपियाँ त्यति नै।
खुसी हुनुहुन्छ? 200 रुपियाँ, 200 रुपियाँ, 200 रुपियाँ, त्यति हो है। औषधि किन्न खान परेन, यतिमै भयो।
किन खानु त घरमा गएर खान्छु, त्यो औषधि खानु परेन, परेन।
औषधि त यहाँबाट त परेन नि त। ठिक छ ल। अब हजुरको काम भनेको हामीले सिकाउँछौँ, घरमा गएर नबिगारिकन भनेअनुसार लाउन पर्यो।
हजुर हजुर, हुन्छ, हवस्, धन्यवाद।
जान्नु भएन भने हामी छौँ, हामीले हेल्प गरिदिन्छौँ है। हस् हस्, धन्यवाद सर, धन्यवाद।